हाम्रो Nepal Bandhan Security and Worker Services प्रालीबाट जुन सिटिइभिटीबाट स्वीकृति लिई यो सिलाइ बुनाइ तालिम सम्बन्धी ज्ञान हामीले प्रशिक्षण केन्द्रको लागि हामीले यो अहिले सञ्चालनको लागि तयारी गरिरहेका छौँ। यसबाट हामी सिलाइ बुनाइ तालिमको लागि यो पहिलो रुम र दोस्रो रुमको लागि फेरि म हजुरहरूलाई अवलोकन गराउँदैछु। चाहिँ बाहिरी भाग संरचना हामीले बनाइरहेका छौँ सिसिटिभी तालिमको लागि। यो अब दोस्रो रुमतिर हामी जाँदैछौँ। दोस्रो रुमको पनि यसरी हामीले तयारी गरिरहेका छौँ। यो दोस्रो रुमको तयारी हो। यसमा हामीले जम्मा 20वटा सिलाइ बुनाइको लागि मेसिनहरू हामीले ल्याउट गरेर राखेको छौँ। यो हामीले सम्पूर्ण दिदीबहिनीहरूलाई, बेरोजगारी व्यक्तिहरूलाई रोजगारी सिपमूलक तालिम सिकेर रोजगारी सदा सदा सर्वदा दिनको लागि हामीले आफ्नो हातमा सिप लिएर आत्मनिर्भरता गराउने उद्देश्यले हामीले यसरी तालिम सञ्चालनको लागि तयारी गरेका छौँ। अब हामीले दोस्रो छ यो ब्युटी पार्लरको लागि। ब्युटी पार्लरको लागि तपाईँहरूलाई मैले चाहिँ यो चाहिँ ब्युटी पार्लरको लागि हामी मेसिनहरू ल्याउट गरिरहेको छौँ। यहाँ चाहिँ हामीले ठुलो हलको साथ तयारी गरिरहेको छ। अब यसमा चाहिने सामानहरू ल्याउट गर्ने बाँकी छ। ऐनाहरू, सिसाहरू, आवश्यक संरचना र आवश्यक पर्ने साधनहरू हामीले तयार गरिरहेका छौँ। अब यसलाई चाहिने सामान ऐनादेखि लिएर मेकअपका सामानहरू चाहिँ हामीले अब ल्याउट गर्न बाँकी छ भनेर हजुरहरूलाई अवगत गराउँदछौँ। त्यसकारण अब अर्को छ यस तालिमको साथै सेक्युरिटी तालिम, सेक्युरिटी सम्बन्धीको तालिमको लागि हामीले यसरी ग्राउन्डमा लेआउट गरेर राखेको छौँ। यो चाहिँ हामीले हेर्दा पुरानो जस्तो लाग्छ, तर हामीले 74 सालदेखि हामीले यो संरचना बनाएर स्वीकृति लिनको लागि धेरै पहल गर्दाखेरि पनि बल्ल बल्ल यो 2079 साल असारमा हाम्रो स्वीकृति प्राप्त भएको छ। त्यो स्वीकृति प्राप्त हुने भइसकेपछि हामीलाई धेरै अलिकति आधार र जोस जाँगरको साथ हामीले काम गर्दैछौँ। अब यसपछि हामीले यो स्वीकृति लिइसकेपछि 2 वर्षपछि फेरि इलेक्ट्रिसियन तालिम र अनि प्लम्बर तालिम अनि विभिन्न मेकानिकल मोटरसाइकल बनाउनेदेखि लिएर सम्पूर्ण मेकानिकल सम्बन्धी तालिम पनि हामीले बेरोजगारी युवाहरूलाई रोजगारीको साथ नेपालमै आफ्नै हातबाट निर्भरता काम गर्न सकोस् भन्नुको उद्देश्यले हामीले यसरी सञ्चालनमा ल्याएको छ। यसमा लागत हामीले 1 करोड रुपियाँ लागत भइरहेछ हालसम्मलाई। अब अरू पनि अझ थप गर्दैछौँ। त्यसकारण सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, मुख्य हाम्रो कागेश्वरी मनारा र शङ्खरापुर मनारा र सुन्दरीजल गोकर्णेश्वर नगरपालिका र शङ्खरापुर नगरपालिका, तिनवटा नगरपालिकामा 27 वडाहरू छन्। 9 त्यहाँ 27 वडा, ती वडाका व्यक्तिहरूलाई युवा युवतीहरू र त्यहाँ जति पनि अल्पदक्ष व्यक्तिहरूलाई दक्ष बनाएर आफ्नो हातमा सिप लिएर आफ्नै नेपालभित्र नै निर्भर गर्ने किसिमबाट हामीले यो उद्देश्य लिएर काम गरेको छ। यसको लागि तपाईँ सम्पूर्ण व्यक्तिहरूले यदि हजुरहरूलाई इच्छा छ भने यस कागेश्वरी मनारा 2 आलापोटमा अवस्थित छ यो भवन र यो तालिम केन्द्र र सम्पर्कको लागि 9851056479 मा सम्पर्क गर्नुहुन समेत र लाइन नम्बर 4491242 मा सम्पर्क गर्नुहोला। त्यसमा सम्पर्क गर्नुभयो भने तपाईँहरूलाई हामीले सकेसम्म निःशुल्क तालिम, यदि हामीले निःशुल्क तालिम नभएमा तपाईँहरूसँग केही रकम लिएर हामीले तालिम सञ्चालन गर्नेछौँ। धन्यवाद, नमस्कार।